ताप्लेजुङ ल। यो चाहिँ हाम्रो डे 2। अब हामी खाजासाजा खानासाना खाएपछि अब हामी ताप्लेजुङ सदरमुकाम फुङलिङतर्फ आउटरिचमा जानेछौँ। गफ छोड्दै हुनुहुन्छ हाम्रो पास्टर बाबाहरू। ल
ओहो, जय मसीह मन सर।
मनिष सर यता आउनुहुँदैछ। ल
मर्निङ यहाँबाट।
भ्यू चाहिँ यस्तै छ, घाम लागिरहेछ। हाम्रो किरण सर हुनुहुन्छ। हाम्रो हेड कुक चाहिँ हाम्रो सुमन भाइ। के पकाउँदै हुनुहुन्छ? पहाडको दुम्सी भन्छ यसलाई, काँडा हुन्छ नि त होइन। ल हाम्रो साथीहरू गफ गर्दैछन्। अब चाहिँ हामी यहाँबाट चाहिँ हामी फुङलिङ प्रस्थान गर्दैछौँ। अब रेडी हुँदै हुनुहुन्छ है सन्तोष, पास्टर कमल। अब हामी यहाँबाट चाहिँ फुङलिङतर्फ लाग्यौँ। ल हाम्रो दिदीहरू बहिनीहरू, हजुर।
हिजो हामीले फोटो नि खिचेको छौँ नि। उयो हेलमेट लगाएर।
ल अब चाहिँ हामी यहाँबाट गयौँ। हाम्रो टिमहरू अगाडि हुनुहुन्छ। कस्तो हुनुहुन्छ हौ भीम भाइ?
ठिक छ।
ठिक छ, ठिक छ। गणेश सरले जाम गर्नुभएको। ल।
अलिक भिडियो अलिक स्लो मोसनमा, स्लो मोसनमा ल ठिक छ।
भयो भयो भयो। गिटार त बाङ्गे छ हौ।
अब एकचोटि उता गर, उता गर।
भयो भयो गणेश सर भयो। ताप्लेजुङको फुङलिङ बजार हो। छैन। ताप्लेजुङ ल।
ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँ तपाईँहरूको पापलाई लिएर क्रुसमा मर्नुभयो। उहाँले मृत्युलाई पनि जित्नुभयो। होइन, उहाँले यो संसार जसले बनाए नि उहाँको विषयमा हो। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र हामी पापी छौँ। पापी भएको कारणले गर्दाखेरि तपाईँ हामीलाई बचाउनको निम्ति चाहिँ येशू ख्रीष्ट आउनुभयो। उहाँ चाहिँ कन्याद्वारा जन्मिनु भयो।
उहाँले मरेका मान्छेहरूलाई पनि जिउँदाउनु भयो अनि तपाईँ र हाम्रो पापलाई लिएर क्रुसमा मर्नुभयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। यदि तपाईँ र हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ भने हामीले मुक्ति पाउँछौँ, हाम्रो पाप क्षमा हुन्छ। अनि एक न एक दिन त हामी मर्नै पर्छ, तर मरेपछि चाहिँ कि हामी स्वर्ग जान्छौँ कि नरक जान्छौँ। अनि स्वर्ग जानको लागि चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। यदि तपाईँले पनि प्रभु येशू ख्रीष्टलाई चाहिँ आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुभयो, विश्वास गर्नुभयो भने चाहिँ तपाईँले मुक्ति पाउनुहुन्छ। त्यही कुरा यसमा लेखिएको छ। केही
सन्तोषले अमेरिकामा खाँदैछ। यो चाहिँ मेरो हो। मनिष सर र देवेन्द्र सर चाहिँ क्यापेचिनो। यो चाहिँ ताप्लेजुङ। आज खाँदैछौँ यहाँ। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो पास्टर गणेश।
मदनलाई चाहिँ नदेख्यो।
हामी चाहिँ वेटिङमा छौँ। हाम्रो टोलीहरू अब
भनेपछि हामी अहिले
खाजा खाइसक्नुपछि लागेको। हेलो, म चाहिँ यहाँ छु। यति झर्ना के साह्रो हौ, हाम फाल न हौ, के जिम गर्छौ के? यति झर्ना पनि यो प्रकारको छ नि त होइन। सुन्तला सुन्तला हेरेर राल चुहाउँदै त
यो बेला दियो।
यतै हो,
प्रभु धन्यवाद तपाईँलाई।
होइन
यतै हो कि कता हो?
साथीहरू, यो कहाँ झारेको यो
गाडीवाला बाटो के हो?
के हो यो?
काँसा पकाडो भाइ। हालेलुया। आफै चाहिँ नझार्दिउ है मलाई। ओ my, यहाँ त अगाडि पकाड्ने ठाउँै छैन त यहाँ।
होइन साथी, हामीलाई मिर्ग खेद्न लगेको
दुम्सी छ, दुम्सीले फेरि मार्छ नि त।
घर चाहिँ त्यहाँ।
धन्यवाद। त्यो बाटो झर्नु भएको रे। आमामामा
हुनुहुन्थ्यो मान्छे हुनुहुन्थ्यो।
क्लिनिक चाहिँ कसरी?
म पनि त्यही सम्झिरहेको छु।
अँ भाइ अस्ति आएको थियो भन्नुभयो।
हो ल, फाल्नु त फाल्नु ल, अलिक बिस्तारै फाल्नु यार, अलिक बिस्तारै फाल्नु, भेटेन त्यो अहिले यार। यता यता यता।
ल खाऊँ त। आमामा खाएको हेर न पास्टर कमलले। फोटो खिचेको होइन भिडियो, फोटो खिचेको होइन भिडियो। ल घाँस आमामा तारेको यो नि त अम्बा भनेको। ल
दारेको देखाउनु न।
के साह्रो मिठो हो यो त। आमा मुख नचाट्नु होला, साह्रै मिठो यार। हो पास्टर सन्तोषले टिपेर ल्याइदिएको यो चाहिँ। धन्यवाद पास्टर सन्तोषलाई।
काँचो त मिठो हुन्छ रातो।
के भन्छ यो?
सुन्तला
किन गवा
सुन्तला चाहिँ पाऊँ न एउटा। सुन्तला त अब सक्यो त हौ नि। यहाँ छ ऊ बोटमा
तपाईँको घरको चाहिँ माथिपट्टि के हो?
यो मासु यो चाहिँ बढाउँछ।
यो चाहिँ
यो चाहिँ यो सुमनको ए
साथीहरू आमामा झन्डै लड्यो। भान्जे बिहे गर्यो होइन?
हेलो। हाम्रोतिर चाहिँ सुन्तला, कागती, अम्बक, अमला चाहिँ प्रशस्तै छ।
गणेश सर स्लो मोसनमा हुनुहुन्छ। आउनु कि गणेश सर आउनुहोस्। को यो मान्छे?
लु मेजबान त चाहियो त।
खतरा खतरा।
मैले त्यो बोकेको
नटलको
welcome Ganesh sir. Dress गरौँ नि। तपाईँको त्यो 50 केजी त त्यो उकालो टाइम
स्लो मोसनमा
तर्नु भएको
तोड्नु भएकै हो, पसिना झऱ्यो।
तपाईँ गहिरोमा जानुभयो?
पास्टर भनौँ अनि ओभरसिङ पास्टर भनौँ।
फोटो खिचेको तालु याद आउनु यार, के गर्ने होला तालु।
तपाईँको खास गरी त्यो बाइकमा धेरै
यो तपाईँ हरेक चिज लाउनु मिल्छ यसमा, बाइकमा एउटा अरू थप्नु।
उहाँलाई दिनु
मलाई चाहिँ घाँटी दुखिरहेको छ कि त्यही भएर यस्तो भयो। ल मलाई पुग्यो, यति हो मलाई त।
ल।
यो जीवनको
पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ सहर पुग्नेछु। 1000 वर्ष अगाडि चाहिँ यो पृथ्वीमा एकजना व्यक्ति आउनुभएको थियो। उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। उहाँ चाहिँ विशेष व्यक्ति हुनुहुन्छ। हेर्नुहोस् त, यो घरहरू तपाईँ हामीले बनाएका हौँ, यहाँ छौँ हामी बस्छौँ, तर यो पृथ्वी कसले बनायो? यो जुन यो रुखहरू छ, जुन यो चाहिँ यहाँ चाहिँ पृथ्वी छ, अक्सिजन छ, यहाँ जे जति कुराहरू छ त्यो कसले बनायो? हामी आउनुभन्दा अगाडि नै त्यो थियो भनेपछि त्यो पनि कसै न कसैले बनाइदिएको। त्यतिकै कसरी आउन सक्छ? जसरी यो घर त्यतिकै आउन सक्दैन, होइन, जसरी यो बाटोहरू त्यतिकै बन्न सक्दैन, त्यसरी यो पृथ्वी पनि त्यतिकै बन्न सक्दैन। त्यही भएर परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वरले चाहिँ तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्टले तपाईँ र हामीलाई यति प्रेम गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ, उहाँले जतिको प्रेम अरू कसैले गर्न सक्दैन। त्यही भएर परमेश्वरले नै तपाईँ र हामीलाई बनाउनु भयो। हामी बाँदरभन्दा फरक छौँ, कुकुरभन्दा फरक छौँ, बिरालोभन्दा फरक छौँ, सुँगुरभन्दा फरक छौँ। ती जनावरहरूले सोच्न सक्दैन, ती जनावरहरूले हामीले जस्तो घर बनाउन सक्दैन, नाच्न सक्दैन, गाउन सक्दैन। साथ भनौँ न हामी फरक छौँ, किनकि परमेश्वरले तपाईँ र हामीलाई उहाँकै स्वरूपमा बनाउनु भयो। तर मानिससँग एउटा समस्या छ। त्यो समस्या भनेको यो हो कि मानिस पापी छ। सुन्नुहोस् है, मानिस पापी छ होइन। हामीलाई झुट बोल्न कसैले पनि सिकाउनु पर्दैन, हामीलाई खराब सोच्न कसैले पनि सिकाउन सक्दैन। यो संसारमा हेर्छौँ भने यहाँ छेउ चाहिँ हत्या हिंसा छ होइन। एउटा मानिसले एउटा देशले अर्को देशलाई चाहिँ, सानो देशले ठुलो देशलाई, ठुलो देशले सानो देशलाई बमले उडाएर मारिरहेका छन्। यहाँ छेउ मानवता छैन। त्यसको कारण के हो? मानिस चाहिँ पापी छ। अनि त्यही पापको कारणले तपाईँ र हामी चाहिँ नरक जानुपर्ने हुन्छ। एक दिन हामी मर्नै पर्छ। सोच्नुहोस् त, हामी मृत्युलाई टार्न सक्दैनौँ। एक दिन हामी मर्नै पर्छ, एक दिन हामी सबैले छोडेर जानुपर्छ। तर बाइबलले स्पष्टसँग बताउँदछ कि हाम्रो यो पृथ्वीलाई छोडेपछि या त हामी स्वर्ग जान्छौँ या त नर्क जान्छौँ। यदि हाम्रो पाप क्षमा भएन भने हामी चाहिँ नरक जान्छौँ। त्यही भएर हामी स्वर्ग जाउँ भनेर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ तपाईँ हाम्रो निम्ति आजभन्दा 2000 वर्ष अगाडि स्वयं परमेश्वर मानव रूप धारण गरेर आउनुभएको थियो। तपाईँ हाम्रो पापलाई लिएर क्रुसमा उहाँ टाँगिनु भयो, त्यसपछि उहाँ चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यति मात्र होइन, उहाँले लाजरस जस्तो मरेको लासलाई पनि बौरी उठाउनु भयो। लाजरस चाहिँ येशू ख्रीष्टका साथी थिए अनि उनी मरेको 4 दिनदेखि भइसकेको थियो। येशू ख्रीष्ट आउनुभयो, लाजरसलाई हे लाजरस बाहिर आऊ भनेर, चिहानबाट बाहिर आऊ भनेर भन्नुभयो। नभन्दै लाजरस चाहिँ बाहिर निस्के अनि उनले चाहिँ येशू ख्रीष्टको कारणले उनले मृत्युलाई जिते। येशू ख्रीष्टले अन्धाहरूलाई निको पार्नुभयो, लङ्गडाहरूलाई निको पार्नुभयो। उहाँले चाहिँ कोर रोग लागेका मानिसहरूलाई निको पार्नुभयो। कारण किन? उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। अनि तपाईँ हाम्रो पापलाई लिएर उहाँ क्रुसमा मर्नुभयो, चिहानमा गाडिनु भयो, तेस्रो दिन फेरि बौरी उठ्नुभयो। अनि उहाँ स्वर्गमा हुनुहुन्छ अनि उहाँले फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। यदि आज तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो भने येशू ख्रीष्टको कारणले गर्दाखेरि तपाईँको पाप क्षमा हुन्छ, तपाईँ स्वर्ग जानुहुन्छ। र एक दिन हामीले यो जीवन छोड्नै पर्छ। र यो जीवन छोडेपछि या त हामी स्वर्ग जान्छौँ या त नरक जान्छौँ। तर बाइबलले स्पष्टसँग भन्दछ, यदि हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ भने चाहिँ हो, यो जीवन हामीले एक दिन छोड्नै पर्छ, तर हामी स्वर्गमा सधैँ परमेश्वरको साथमा हुन्छौँ। किन येशू ख्रीष्ट आउनुभयो? कारण स्वर्गको परमेश्वरले जसले यो सारा संसारलाई सृष्टि गर्नुभयो, जसले सारा मानव जातिलाई चाहिँ सृष्टि गर्नुभयो, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। अनि प्रेम गरेकै कारणले तपाईँलाई चाहिँ उहाँले स्वर्गमा राख्न चाहनुहुन्छ। अनि आज तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो भने चाहिँ तपाईँले मुक्ति पाउनुहुन्छ। अनि त्यही कुरा हामी यहाँ चाहिँ गरिरहेका छौँ। तपाईँले केही पनि गर्नु पर्दैन, मात्रै मनमा नै हो प्रभु येशू ख्रीष्ट, आज तपाईँको सत्यता मैले थाहा पाएँ, म तपाईँमा विश्वास गर्छु भनेर हामीले ग्रहण गऱ्यौँ भने, विश्वास गऱ्यौँ भने हामीले मुक्ति पाउँछौँ। ओके, परमेश्वरले आशिष दिनुभएको छ।
आमेन।
अहिले हाम्रो कति वर्ष
तिमीले मलाई स्वागतको चुम्बन समेत गरेनौ, तर यसले त यहाँ आएदेखि मेरो खुट्टा चुम्न छोडेकी छैन। तिमीले मेरो शिरको निम्ति जैतुनको तेल समेत दिएनौ, तर उसले त मेरो खुट्टामा अत्तर घसिरहेकी छ। यसैले म तिमीलाई भन्दछु, उसले देखाएको महान प्रेमका कारण उसका पापहरू क्षमा गरिएका छन्, तर जसलाई थोरै क्षमा गरिन्छ उसले थोरै मात्र प्रेम गर्दछन्।
होइन, यहाँ लाग्दाखेरि उहाँलाई विश्वास गर्दा चाहिँ स्वर्ग जान पाइन्छ, त्यो शक्ति प्राप्त हुन्छ। त्यस्तो हो। त्यही भएको कारणले येशू प्रभुले तपाईँहरूलाई पनि प्रेम गर्नुहुन्छ।
अनि मर्ने मान्छेले स्वर्गै पाएको छैन।
हजुर, उहाँलाई विश्वास गर्यो भने अनन्त जीवन छ है दाजुहरू।
अब स्वर्ग पुग्नु भन्ने मान्छे पनि कोही छैन क्यारे।
नमस्कार है तपाईँलाई।
ल लागु अब सकेर फिलिप पनि अरे नि सरहरू अरे नि।
सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु।
अद्भुत दिन बित्यो हाम्रो होइन। आज फोङलिङमा राम्रो सुसमाचार भयो, धेरैजनाले मिहिनेत गर्नुभयो अनि राम्रो भयो। जस मैले पनि 6-7 जना मान्छेसँग कुरा गर्ने मौका पाएँ अनि मैले भन्दा पनि यहाँ चाहिँ धेरै अरूले गर्नुभएको छ। एकदम अद्भुत छ। सुरक्षाले, आकृतिले, त्यसपछि यहाँ चाहिँ अरू जति हुनुहुन्छ मार्सलले होइन, त्यसपछि पास्टर सरबाट यहाँ जति हुनुहुन्छ पास्टर कमलले होइन, मैले धेरैले, हाम्रो पास्टर सन्तोषले, सबैले होइन, देवेन्द्र सरले, अनि उहाँले अद्भुत यहाँ हुनुभएका सबले अद्भुत गरिराख्नु। हाम्रो भीम पनि होइन एकदम सक्रिय हुनुहुन्थ्यो। मैले सुमनलाई एकदम राम्रो, सुमनले सुरुमै प्रचार गरेर देखेँ होइन, कस्तो खुसी लाग्यो क्या मलाई। अनि अरू सबै हुनुहुन्छ, फेरि मैले नाम बिर्सेँ होला, सबै हो हाम्रो। ओके, हामी छोटो समय यूहन्ना 17:3 हेर्नेछौँ। अनि तिमीहरूले तपाईँ एकमात्र सत्य परमेश्वर हुनुहुन्छ र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो। भनेपछि विश्वासी जीवनमा चाहिँ तीनवटा कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ। अब म विश्वासी भएँ, अब मैले के गर्नुपर्छ भन्छन् नि होइन। अब हामीले गर्नु त केही पनि पर्दैन, हामीले गर्न त केही पनि सक्दैनौँ, तर तीनवटा कुराहरूलाई हामी हाम्रो जीवनको पहिलो प्राथमिकतामा राख्छौँ। जस्तो अरू कुराहरू पनि छैन, परमेश्वरको राज्य र धार्मिकतालाई चाहिँ खोजी गर्ने, सबभन्दा पहिला चाहिँ परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर्ने मत्ती 3:6-33 अनुसार। तर त्यहाँ चाहिँ तीनवटा कुराहरू छ। पहिलो चाहिँ परमेश्वरको महिमा, अनि मेरो जीवनबाट परमेश्वरको महिमा भएको छ कि छैन। अनि यदि परमेश्वरको महिमा भएको छ भने बस, म गरिब भए तापनि, म धनी भए तापनि, म सतावटमा परे तापनि, मलाई सतावटमा नपरे तापनि, म राम्रो भए पनि, म नराम्रो भए पनि, म स्वस्थ भए पनि, म रोगी भए पनि, अथवा जेसुकै होस् होइन, मेरो जीवन चाहिँ कमजोर देखिए तापनि, म बलियो देखिए तापनि, यदि मेरो जीवनबाट जुनसुकै अवस्थामा परमेश्वरको महिमा भइरहेको छ भने चाहिँ बस भयो, त्यो जीवनको लक्ष्य त्यही हो। होइन, सबभन्दा ठुलो कुरा चाहिँ यदि मेरो जीवनबाट परमेश्वरको इच्छा, हाम्रो जीवनबाट, हरेक विश्वासी, हरेक पास्टर, हरेक अगुवाको जीवनबाट परमेश्वरको महिमा भएको छ भने त्यो अत्यन्तै सुन्दर हुन्छ। अनि दोस्रो कुरा चाहिँ के हो? परमेश्वरको इच्छा। म परमेश्वरको इच्छामा छु कि छैन? हिजो हामीले सुन्दै थियौँ मेरो इच्छा र परमेश्वरको इच्छा। अनि यदि म मेरो इच्छामै छु भने, मेरै उद्देश्य, मेरै योजनामा छु भने, अनि त्यहाँ छेउ चाहिँ म बिल्कुल आफ्नै इच्छा, आफ्नै योजना, आफ्नै उद्देश्यमा छु भने म विश्वासी त हुन्छु, विश्वासी हो पनि, तर परमेश्वरको सामर्थ्यलाई म अनुभव गर्दिनँ, परमेश्वरको शक्तिलाई म यदि आफ्नै इच्छामा छु भने, यदि क्रुसमा रहनु चाहिँ परमेश्वरको इच्छा थियो येशू ख्रीष्टको निम्ति, येशू ख्रीष्ट मारिनु, त्यसपछि गाडिनु, तेस्रो दिनमा बौरी उठ्नु, त्यसपछि फेरि यस पृथ्वीमा आउनु, अनि त्यो उहाँको इच्छा थियो, उहाँको अनुग्रह, उहाँको कृपाको त्यो अद्भुत इच्छा थियो। तर म परमेश्वरको इच्छालाई चाहिँ इन्कार गरिरहेको छु, स्वीकार गरिरहेको छैन। तर म आफ्नै इच्छा, म आफ्नै योजना, म आफ्नै उद्देश्यमा चाहिँ हिँडिरहेको छु भने म विश्वासी हो, म स्वर्ग जान्छु, म फेरि परमेश्वरतिर फर्किन सक्छु, उहाँले मलाई अनुग्रह कृपा देखाउनुहुन्छ। तर जबसम्म म आफ्नै इच्छा, म आफ्नै योजना, आफ्नै उद्देश्यमा हिँडिरहेको छु भने चाहिँ त्यहाँ चाहिँ म परमेश्वरबाटको सामर्थ्य महसुस गर्दिनँ, परमेश्वरबाटको उपस्थिति महसुस गर्दिनँ, भनौँ न म दुविधामा हुन्छु र म सायद त्यतिखेर संसारिक रूपमा रमाइरहेको हुन्छु अथवा संसारिक रूपमा केही गुमाइरहेको हुन्छु। तर जे होस् मसँग परमेश्वरको सामर्थ्य, परमेश्वरको उपस्थितिलाई म महसुस गर्दिनँ र मसँग आत्मिक जोसहरू हुँदैन। अनि तेस्रो होइन, यो चाहिँ अन्तिम कुरा हो, परमेश्वरलाई जान्ने। भनेपछि परमेश्वरको महिमा हुने, येशू ख्रीष्ट मेरो जीवनबाट उचालिनु, त्यसपछि येशू ख्रीष्टको इच्छा मेरो जीवनमा के छ, र त्यसपछि येशू ख्रीष्टलाई जान्नु। होइन, हामीले यो तीन पदमा त्यही हेऱ्यौँ, येशू ख्रीष्टले त्यही भन्नुभयो, तपाईँले पठाउनु भएको व्यक्तिलाई जान्नु, येशू ख्रीष्टलाई जान्नु। अनि विश्वासी जीवनको महत्त्वपूर्ण उद्देश्य मध्ये यो पनि हो कि येशू ख्रीष्टलाई जान्नु। हिजोभन्दा बढी आज चाहिँ मैले येशू ख्रीष्टलाई जान्नु पर्दछ। मैले मुक्ति पाएँ, होइन, मलाई मुक्ति पाउँदै पाउँदै पाउने बित्तिकै सबै कुराहरू थाहा थिएन, होइन, बाइबलको सबै पदहरू थाहा थिएन, अहिले पनि थाहा छैन, होइन, धेरै डक्ट्रिनहरू, धेरै शिक्षाको कुराहरू थाहा थिएन, पवित्र आत्माको विषयमा, छुटकाराको विषयमा, अन्तका दिनको विषयमा, अनन्त सुरक्षाको विषयमा मलाई थाहा थिएन, पवित्र आत्माको परिपूर्णताको विषयमा, पवित्र आत्माको छापको विषयमा। तर अब चाहिँ दिन प्रतिदिन म येशू ख्रीष्टमा हुर्किन जरुरी छ। दिन प्रतिदिन म येशू ख्रीष्टको ज्ञानमा, येशू ख्रीष्टको बुद्धिमा, येशू ख्रीष्टको शिक्षामा म चाहिँ हुर्किन जरुरी छ। अनि त्यसको निम्ति हामीले दैनिक रूपमा परमेश्वरको वचनलाई अध्ययन गर्ने, पास्टरले परमेश्वरको वचन चाहिँ आफ्ना मानिसहरूलाई खुवाउने, येशू ख्रीष्टको विषयमा बताउने, येशू ख्रीष्टको आवाज सुन्नलाई सिकाउने, त्यो चाहिँ महत्त्वपूर्ण कुरा। यदि मेरो जीवनबाट परमेश्वरको महिमा भइरहेको छ भने, यदि म परमेश्वरको सिद्ध इच्छामा छु भने, र दिन प्रतिदिन म येशू ख्रीष्टलाई चिनिरहेको छु भने, येशू ख्रीष्टलाई जानिरहेको छु भने, अनि म उहाँको अनुग्रह र पहिचानमा चाहिँ हुर्किँदैछु भने, म उहाँलाई थाहा पाउने कुरामा, उहाँलाई जान्ने कुरामा हुर्किँदैछु भने बस मेरो जीवनमा सबै कुरा ठिक होस् ठिक नहोस्, म परमेश्वरसँगै जिरहेको छु। मैले पुरा रूपमा परमेश्वरलाई पछ्याइरहेको छु। यो चाहिँ महत्त्वपूर्ण कुरा हो मलाई लाग्छ। यो कुरा हामीले जान्न जरुरी छ। आमेन।